हेलो नमस्ते सबैजनालाई, welcome back to my channel again. म चाहिँ आज कता जाँदैछु हेर्दै गर्नु। गर्मी बहुत छ बुटोलमा, त्यही भएर म यसो बाहिर निस्किँदैछु। कहाँसम्म जान्छु हेर्नु है त, हेर्दै जानु लास्टसम्म। कस्तो सरर म चाहिँ ठिक्क परिसकेँ हिँड्नलाई। अब हामी जान्छौँ स्कुटीमा कुद्छौँ। यी मेरो स्कुटी, हेर्दै गर्नु के के हुन्छ, कता कता गइन्छ। तिज लागिरहेछ, तपाईँहरूलाई कतिको लागेछ? मलाई त एकदम लागेछ भाइ तिज त यो वर्ष त। ल हेर्दै गर्नु है त। अब चाहिँ हामी दुई बहिनी भेट भइसकेका छौँ। अब सुनौलीतिर लाग्न लाग्यौँ। सुनौली कालिका नगरमा है, अहिले हामी कालिका नगरमा छौँ। यसलाई लिन आएको कि म।
अब चाहिँ हामी यहाँबाट let's go होइन।
अब कालिका नगरबाट हामी निस्क्यौँ है गाइजहरू।
अब सरर आएर सुनौली
तिजको सपिङ कतिको लागिरहेको छ तपाईँहरूलाई? हामीलाई तिज लागेर होइरहन्छ। ल हामी चाहिँ अहिले उहाँ आइसक्यौँ ड्राइभर टोल। बाटो यति राम्रो छ हेर्नु न बुटोलको। हो हिँडौँ हिँडौँ जस्तो छ, त्यति गर्मी हुन्छ र अलिक गाह्रो त्यही हो। हिँड्न त फेरि बाटो हिँड्न लाग्छ, मजा लाग्छ नि, कतै खत्राङ खुत्रुङ छैन, राम्रो बाटो छ सरर। कस्तो लागिरह सुनौली जाँदा भाइ?
मलाई एकदम मजा आइरहेछ गाइस, हावा खाँदै। तर बुटोलको राम्रो भनेको चाहिँ तिलोत्तमा हो होइन।
अलिक बाटो बोलकै बुझिन्न।
तिलोत्तमा हो बुटोलको राम्रो ठाउँ भनेको चाहिँ हरियाली हराभरा छ, फुलले ठाउँ छ होइन।
फुल हिउँदोमा त कति फुल फुल्छ यहाँ त। अहिले त बरु बर्खामा त्यति छैन फुल, हिउँदमा त एकदम फुल हुन्छ। यो पारिका
त्यही हो गाइस, अब दिदीले मलाई सपिङ गरिदिन्छु भन्नुभएको छ। सपिङ गरिदिन्छ आज चट्ट लगाएर ल। एटिएम कहाँ निकाल्नु पैसा? ल गाइस, ल हामी अब भेटौँ न। जाँदै गर्दै गर्दाखेरि भेट्दै भेट्दै जाँदा हजुरहरूलाई पनि देखाउँदै देखाउँदै जान्छौँ ल हामी।
बाटोमा आएर ड्राइभर चेन्ज गरेको अवस्था है। अब यसले चलाउँछु भनेर चाहिँ यसको भरभित्र मैले स्कुटी चाहिँ यसलाई सोधेको थिएँ मैले स्कुटी। अब यसले कस्तो चलाउँछ हेर्दै जान्छु कि चलाउन राम्रै छ यो चाहिँ, तर मलाई एकदम डर लाग्छ, हावाले केही सुनिँदैन भाइ, सुन्दैन क्या आवाज पनि। बाइक छैन। अरूले चलाएर कस्तो कस्तो लाग्छ चलाउन?
दामी।
बारीमा गइँदैन, मकैबाट खाइँदैन अनि के अरे सुनिदिने अहिले कति चल्यो है त्यो के मुभी के को हो कि त्यो दिपक राजगिरीहरूले बनाउने होइन रे, खेतबारीमा गइँदैन मकैबाट खाइँदैन होला, यस्तै जस्तो लाग्छ क्या हो कि थाहा भएन। बाटो निदाउँदा निदाउँदै चलाउँदा चलाउँदै
अहिले सुत्ने हो एक जस्तो।
पर्ने भाइ, यस्तो कोही स्पिड चलाउँदा बाइक चलाउँदा निदाउने मानिस होला कतैको, त्यस्तो पनि हुन्छ र। म त कहिले गाडीमा हिँड्दा नि निदाउन भाइ, लामै सफर भए बारो नभए त म निदाउँदै निदाउन। मेरो त बानी यो त गाडीमा हिँड्न साथ निदाउँथ्यो अरे। हो के हो त्यस्तो त्यत्रो धेरै प्याजका बोरा प्याजको बोरा सुका खाने के हो? घर बरु भाँडा माझ्नलाई काम लाग्थ्यो प्याजका बोरा भए। सर्लक्क जान्छ नि त त्यसले। कता त किन्न पाइन्छ क्या, तर त्यो किनेको जस्तो मजा त त्यो प्याजको बोरा जस्तो जान्दा नि चाहिँ भएन होइन, त्यसले कस्तो सर्लक सर्लक घोट्छ। भैरवा आयो अहिले हामी।
यसो रोकिरहेछौँ। ल नि भैरवा, यहाँ त अझ बुटोलभन्दा 1-2 डिग्री बढी चाहिँ हुन्छ भाइ गर्मी पनि।
दिदी।
हजुर, आउँदा आउँदै बाटोमा बस्नु पर्यो ल ब्याङ्कमा। फाइनल्ली सुनौली आएको अवस्था, तर साह्रै दुःख पाएर आइयो साथी, साह्रै। हेर्नु सबै त मेरो टोपी उडायो यसको। मलाई कति दुःख पायौँ हामीले आज भने।
आज यस्तो
सुनौलीको गल्ली गल्ली छिर्न पर्यो हो कपडा हेर्न। ल हेर्नु सुनौलीको गल्ली
गाइजहरू, अब मेरो टोपी हरायो, उडाइदियो।
कति दुःख आज, कति टोपी स्कुटीले उडाइदियो, एटिएम मेसिनभित्र छिरेर ननिस्केर कति दुःख भयो। कता कता लेटर लिएर दौड्या दौडाइ बल्ल बल्ल यहाँ छ। ल हेर्नु सुनौलीको गल्ली गल्लीमा सपिङ गर्नु पर्यो। कहाँ हो? ल हेर्नुहोस् कहाँ हो हामी जाने, कहाँ हो खै?
यता यता अलि अगाडि
अलि अगाडि रे यता। हामी चाहिँ यसो बच्चाको सपिङ गर्नको लागि हो। मेन त बच्चाको लागि हो। हेरौँ कस्तो हुन्छ। सब तिनी अनलाइनमा राख्छन्, सबै सुनौलीमै छन् भाइ तिनी। यही सुनौली
यही आऊ दिदी।
यहाँ हो। ल हेर्नु सबै पुरानो पुरानो डिजाइन, मलाई त खासै मन परेन। अझ हेर्दैछौँ त्यही पनि।
कपडा देखान यो यता माथि इन्डियन कपडा।
खै ए इन्डियन कपडा, ल हेर्नुहोस् प्योर इन्डियन। यिनी चाहिँ नेपालीले त त्यस्ता त्यस्ता लाउँछन् धेरै जसो हो। त्यस्ता इन्डियन कपडा यस्तो देखाउनु भएको छ कि यस्तो। यो त मन परेन मलाई त, बच्चालाई हो कि रे, राम्रो लागेन, राम्रो छैन अरे। यस्तो पसिना पसिना भए फेरि कता डुल्ने होला हेर्नु न, कति बेला पाइने हो। सुनौली भन्ने हो, सबै नेपालीको भिड छ भाइ। ल सब नेपाली, सब नेपाली छन् यहाँ त। ल ए भिडै भिड। गर्मीमा सपिङ त मान्छेले गरेकै छन् जति भयो नि। तिज लागिरहेछ, तिज छिन आइ त लैजान पोहोरको डिजाइन हो त्यो त। हो नि बजारमा एउटा केही भेटेन,
केही छैन गाइजहरू, नआए पनि हुन्छ।
हामी त केही भेटाएनौँ केही।
त्यो चिनी लिन आउनु भने आउनु, 40 रुपियाँ किलो छ।
चिनी 40 रुपियाँ किलो, त्यही धेरै सामान लय पारो।
चिनी लाने हो भने
चिनी त उहीँ पाइन्छ कि कतिमा त त्यतिकै दिने के यहाँ।
होइन के यहाँ अलि चिनी कसरी हो?
त्यस्तो वाला होइन के, अरू कलर निकाल्नु न, रातो र यो कलरहरू छ कि नै?
यही हो जुन भन्नुभयो छोडेर आउनुभयो। कलर रातो
अनि सानो साइज पनि त यत्रो कहाँ हो त नि, ठुलो भयो साइज।
बाइक भन्नुभयो कि नै?
सानो सानो एकदम सानो साइज।
के भयो?
कपडाहरू हेर्दैछौँ है, रोक्नु, कपडाहरू हेर्दैछौँ हामीले। कस्ता कस्ता देखाउँछन् हेर्नु है। सानो, एकदमै सानो साइज, यसमा एकदमै सानो साइज निकाल त।
निकाल्दैछु।
यो कसरी हो त?
हजुरको 2800 भयो हजुर।
पहिला भाइ कपडा निकाल्नु न पट्याउन भन्दा पहिला।
ट्याक्स 15 किलो हजुर।
यता पनि यसले हेर्दैछ। कपडा खोज्दैछौँ खोज्दैछौँ, कपडै पाइएको छैन। बल्ल बल्ल पाइएला पाइएला जस्तो छ। अलिअलि भाइले देखाउँदैछन् पिङ्क कलरको, तर कस्तो अर्को अर्को देख्यो है।
यस्तो साल छैन।
छ दिदी।
सल
होइन त्यो त यो रानी कलरको छ अलिकति।
यही हो।
घाममा टर्ला टर्ला टल्किँदै अब हामी साइकल पसलमा आयौँ नानीको लागि साइकल हेर्न। यसको छोरीलाई साइकल लैदिने अरे
7 वर्षको नानीलाई हो के साइकल? अलि राम्रो कलरमा देखाउनु त।
साइकल। मेरो छोरी त हुँ किने साइकल त।
साइज हेर्नु,
यहाँ यसकी छोरीलाई साइकल चाहियो अरे।
साइज
साइज कुन चल्छ?
7 वर्षको 8 वर्षको लागि कत्रो ठिक्क हुन्छ हो, त्यही हुन्छ होला।
हो, त्यो ठिक हुन्छ होला।
त्यो ठुलो त हुन्न
7-8 सालको लागि यही हो।
हो, हुन्छ त्यही। कति हो?
यसमै कलर अलि राम्रो हेरौँ न।
यसमा कलरहरू यहाँ छ, एउटा यहाँ ग्रिन छ, एउटा रेड छ, एउटा येलो छ।
रेड राम्रो छ।
4500 रुपियाँ नेपाली।
हजुर
4500 है। आमा, यो त उनीको जस्तै रेट त भयो के र।
अनि मिलाउनु न।
यहाँ आएको हो के अरे, मिलेर मिलाएर पाइन्छ भनेर।
मिलाएर
यसमा पिङ्कमा छैन, कलर यति हो।
पिङ्कमा पाउँछ, फेरि अर्कै मोडल पाउँछ।
खै त्यो हेरौँ न।
फेरि।
साइकल पनि कति महँगा महँगा हुन् नेपालमा, झैँ महँगा छन् भाइ। 7000 8000 हेरी हेरी होइन, साइकलकै 7000 8000 कति कति। गरम गरम हे, गरम गरम हे। यो चाहिँ यहाँ पैसा कति पर्छ, 5000मा ल्यायो भन्दै बस्दैछ यो साइकललाई। यहाँ फेरि मिल्दैन त्यतिमा भन्दैछन्, अब कतिमा दिन्छन्। 7000 भनेछन् है, 7000 भनेछन् यो साइकलमा। हेर्नु न,
7000को साइकल हो त यो।
यो 7000 भनेछन् यो साइकललाई।
छोरीलाई साइकल, मम्मीलाई बाइक।
कतिसम्ममा दिन्छन् अब।
छोरीलाई साइकल चाहियो रे, मम्मीलाई बाइक चाहियो हो। के गर्ने हो, गाह्रो छ गाइस।
हेर्नुहोस् साइकल आयो, साइकल। यी साइकल लतर लतर पार्दै हिँड्दैछ यो। यसलाई पनि यहीँ पनि कति 5500 भन्यो भाइ, नेपालमा कति भन्छ होला, धेरै तिर्यौँ क्या हामीले त। त्यति आइज लाटालाई झैँ गराउँछ फेरि यहाँकाले नेपालीले, हामी चाहिँ यतै दौडिरहन्छौँ फेरि। टे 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 कति ठुल्ठुलो गाडी हो अनि।
म त लोटेँ क्या,
ल ल साइकल ल ल साइकल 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 हिँड हिँड।
साइकल चलाउनु भनेर लोटेँ यार मबाट।
ल हेर्नुहोस् साइकल साइकल साइकल। कहाँ छ हाम्रो उस केटी? एकदम भोक लागेको अवस्था। अब यहाँ चल्छु, आउँदा आउँदै करेन्ट। सुनौलीबाट घर आइयो, एकदम दुःख पाएर, एकदम दुःख पाएर। आज सुनौली गएको त ओहो नि किन गइएछ जस्तो भयो। एटिएमले गर्दाखेरि एटिएम मेसिनबाट पैसा निकाल्न खोजेको, एटिएम त्यही भित्र पस्यो मेसिनभित्र। अनि सानिमा ब्याङ्कको एटिएम थियो, अनि एनआइसीबाट निकाल्न खोजेको थिएँ, एनआइसीको एटिएमभित्र मेरो एटिएम कार्ड छिर्यो। अनि त्यो निकाल्न पर्यो भनेर माथिल्लो अफिसमा गएँ। अफिसमा गएको त सानिमा ब्याङ्कबाट लेटर ल्याउनुहोस् भन्यो। अनि फेरि त्यो भैरवामा, अझ यहाँ बुटोल कहाँ हो र, भैरवा गएको थिएँ। अनि भैरवामा सानिमा ब्याङ्कमा गएँ। अनि सानिमा ब्याङ्कमा गएर त्यहाँबाट त्यो एटिएम कार्ड निकाल्न भनेर एउटा लेटर दिन पर्दो रहेछ। त्यहीबाट स्ट्याम्प लगाएर त्यहाँको कोही कसले साइन साइन गरेर अनि त्यसपछि त्यो लेटर लिएर आएँ। अनि लेटर लिएर आएर त्यहाँ आएर एनआइसीमा आएर त्यो लेटर दिएर अनि के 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 प्रोसेसिङ गरेर बल्ल त्यो एटिएम मेसिन खोलेर मेरो मेसिन के अरे मेरो त्यो एटिएम दिएँ। अनि त्यो गर्मीमा 1-2 बजेको गर्मीमा सुनौली गयो। सुनौली पनि धुलै धुलो धुलै धुलो, लास्टै धुलो। कपडा त खासै त किनिएन, केही जो किनिएन, खासै के केही चाहिँ किनिएन। साह्रै त्यो मुड अफ भइहाल्यो कि बाटोमा जाँदा जाँदै। अब ऊ भयो नि त के अरे त्यो बाटो बाटोमा के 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 भयो, अनि मुड अफ भइहाल्यो। अनि बाटैमा जाँदाखेरि त्यो बहिनीको टोपी उडायो भने टोपी लगाएको थिएँ, टोपी सोपी उडाइदियो। के के भयो के के भयो, आज एकदम अविस्मरणीय भयो। अब घर आइयो, त्यही छ। इन्डियाको यात्रा सकेर फेरि अब नेपालको बजार जान लाग्यो, सब्जी बजार है। सब्जी बजार जान्छौँ, के के ल्याउँछौँ हेर्दै गर्नु होला। ए हाम्रा छाउरा छाउरीहरू पनि बजार के लिन जाने हो बजार? हँ? बजार के लिन जाने हो? हेर्नु न, पछि ल्याएर बजार जानलाई दुईटी दुईटी अब कसरी सम्हाल्ने हो नि दुईटीलाई बजारमा त। गएर आप परे अझ अझ भान्जी अनि छोरी बेलुकाको हावा खाँदै, सरर बेलुकाको हावा खाँदै बजार।
सुनौलो नगर सुकुमासी होइन, कस्तो बत्ताउँदै ल्याएको हो। यिनी छडुवा गाई त जता पनि हुने कि, यिनी छडुवा गाई यति हुन्छन् यति हुन्छन् बाटैभरि। मोटा एमे हो धन्नै हानेको मोटा मोटा कति सेता हुन्, सेता मोटा मोटा। बजार सीमानगर सुन्दरनगर के के हो के के नाम त्यही। हाम्रो बजार खासै लारैन्छ बे, यस्तो चाडपर्व आएर नि कम कम छ बजार त, त्यति खासै छैन। किन हो? हामीले स्कुटी यहाँ राख्यौँ, हेलमेट बिना हो कि हामीहरू हेर्ने यस्तो नजिक हेऱ्यो, त्यही भएर हेलमेट नलाग्यो।
नानी।
बढी पाउ बढी पाउ आधा किलो पाउ फर्केर लग्ने। 1 किलो बढी 120 रुपियाँ, 120 रुपियाँ 1 किलो बढी। ल अब 40 रुपियाँ किलो घिरमला। घिरमला रोज्दैछु मैले। राम्रो राख्नु न, ल्याउनु यतिकै राखिदिनु ल्याउनु। 1 किलो घिरमला 40 रुपियाँ, 40 रुपियाँ। घिरमलाको सब्जी हजुरहरूलाई कतिको मनपर्छ? हामीलाई त मिसाएर एकदम मनपर्छ। 1 लाख दिनु। सही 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 सही। ल पैसा त छैन त, अनि के यस्तो खुल्ला खुल्ला दिएको अरे? बजारमा त पैसै पैसा पैसै पैसा।
टमाटर लाने हो,
टमाटर खोइ के गर्ने? 80 रुपियाँ किलो।
राख त्यहीँ,
दिदी ल्याउनु त एउटा भाँडा। पहिले पहिले झोला भोलेर लगेपछि हामी पैसै नतिरिकन झोला भरेर लानु पर्यो। खै बाबु बाबुहरूले दिन्छन् म त त्यसलाई गर्छु। तपाईँको यतिले 140 राम्रो अझै होला यो। एबी लैजाम रे, राख त्यो टमाटर।
त्यहीँ राख, अहिले लैजाउँला।
लैजाम मम्मीले राख्छ। ए ल त्यही हल्का हेरेर राखेको छ। त्यहाँ 30 रुपियाँ, यहाँ 40 रुपियाँ किन नि? फ्रेस भएर। अब मेरो बजार लगभग लगभग सिद्धिन लाग्छ। आलु प्याज किन्न पर्यो, काँक्राहरू टमाटर समाटर सबै किनिसके। अब आलु प्याजको पालो।
कालो कालो कि कस्तो कस्तो आलु?
पुरै त्यस्तै कालो छ।
ल त 3 किलो जाउँ त। ल नि 3 किलो, 3 किलो जाउँ त। आलुको तयारी भयो। 3.5 किलो पो भएछ, 3 किलो भनेको त। प्याज पनि लैजानु पर्यो 1 किलो। अँध्यारो भइसक्यो त बजार गर्दा गर्दै। पसिना भइ भइ पनि बजार गरेर सिद्धाएँ मैले। पसिना पसिना बजार सिद्धियो, अब घरतिर लाग्ने हो। अब चिच्याउन सुरु भयो बेलुकाको। 100 150 भन्दै। बजार आएका बाबा छोरी फेरि खोला हेर्न गएको छ। ल हेर्नुहोस्, खोला हेर्न गएका अब आउँदैछन् ती। तिर्खा बजार आएको कि खोला हेर्न आएको हो र?
खोला हेरेर आइन्।
खोला हेरेर आइन् हो र? ल ल। अल्छी दाइलाई बजार गरेर आएँ, सुनौली गरेर आएको त यसै पनि धौ भएको थियो। के गर्ने, बुहारी मान्छे भएपछि बाध्यता छ। छोरी मान्छे भए गएर सुनौली गरेर आएको घरतिर कसो दिन्थ्यो, अर्कै मजा हुन्थ्यो। हे म जान्न भनेर अर्कै फुइलाइन्थ्यो। फुइलाउन अलिकति गाह्रो छ, घर परेपछि सोचौँ है सोचौँ। त्यही माथि बुढाले फेरि जानै पर्छ बजार, कहिले जानै पर्छ भन्छन्, फेरि तिमी नै जान पर्छ भनेपछि जानै पर्यो। दुःख धौ भन्ने कुरो मान्न भएन। गाह्रो छ, गाह्रो छ, मलाई नि गाह्रो छ। एउटै बुहारी परियो गाह्रो छ। रातिमा सरर हावा खाँदै हिँड्न मजा लाग्छ नि, सबैलाई थाहा छ के अरे होइन? सबैलाई लाग्दो होला नि राति यस्तै सरर हावा खाँदै हिँड्न मजा लाग्दो। ल एन्डिङ गर्न पर्यो होइन। दिन मेरो यस्तै गरेर बित्यो, देख्नुभयो कता कता गइयो, के के गर्यो, के के ल्याइयो भन्ने कुरा हेर्दै गर्नु होला, माया गर्दै गर्नु होला। मेरो भ्लगलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ भुल्दै नभुल्नु है, जसरी पनि गर्ने हस्। बाई।